राजस्वमा दर्ता भई भन्सारबाट ठूलो परिणाममा आयात गर्ने तर कारोबार लुकाएर आम्दानीको कर नबुझाउने करदाताहरू धेरै छन्। यस्ता व्यवसायीको कारण कर बक्यौता समेत वर्षेनी बढ्दो छ। कार्यालयले निकालेको सूची अनुसार करको दायरामा नआएका 13वटा आयकर्ता मध्ये 5वटाबाट 1,11,71,431 रुपैयाँ आम्दानी कर असुली भएको छ। बाँकी 8वटा व्यावसायिक फर्मबाट 3 करोड 45 लाख राजस्व असुल्न बाँकी छ।
सब्जीहरूको आयात गर्ने करिब 13वटा फर्महरूको अनुसन्धान गरेको, त्यसबाट हामीले 3 करोड 56 लाख रुपियाँ भन्दा बढी राजस्व असुली गर्नेलाई एसेसमेन्ट गरेका छौँ, कारवाही गरेका छौँ र त्यसमध्येमा 5वटा करदाताले 1 करोड 11 लाख रुपियाँ राजस्व दाखिला गरेका छन्।
अधिकांशले कर छली गर्ने उद्देश्यले अर्कै व्यक्तिको नाममा फर्म दर्ता गरेर कारोबार गर्ने गर्दछन्। कतिपयले आर्थिक वर्ष सुरु भएपछि फर्म दर्ता गरी 4-5 महिनासम्म करोडौंको आयात गर्ने र आयकर बुझाउने बेला फर्म नै बन्द गर्ने गर्दछन्।
विदेशी नागरिकहरूले नेपालको नागरिकको नाममा कुनै नेपालमा एउटा फर्म दर्ता गर्ने र उसको नामबाट चाहिँ आयातहरू गर्ने र निश्चित अवधिसम्म त्यो फर्महरू बन्द हुने र तिर्नुपर्ने करहरू नतिरिकन बस्ने र नेपाली जसको नाममा त्यो फर्म छ त्यसलाई खोज्दाखेरि पनि फेला नपर्ने। यसले गर्दाखेरि हाम्रो आन्तरिक असुलीलाई केही चुनौतीहरू थपेको छ।
ऐन नियमको दुरुपयोग गर्दै गैरकानुनी कारोबारमा सक्रिय यस्ता व्यक्तिले गाउँका सोझासाझा न्यून आय भएका अर्धशिक्षित र किसानलाई प्रलोभन तथा झुक्क्याएर फर्म दर्ता गराउने र यसबाट अख्तियारीनामा लिएर कारोबार गर्ने गरेका छन्। कारोबार गरेर आयकर नबुझाई फरार हुँदा फर्म दर्ता गराउने र अख्तियारीनामा दिनेहरू समस्यामा पर्ने देखिएको छ।